माओवादीहरूले पो 17,000 मारे होइन। तपाईँको हेर्नुहोस् त, राणा शासन अन्त्य हुँदाखेरि कतिजना मान्छे शहीद भए, कतिजना भए? हामीले ठ्याक्क सम्झिने भनेको 4जना शहीदको सम्झिन्छौँ नि त। राणा शासन अन्त्य हुँदा त्यस्तो क्रूर शासन भनेर भन्ने होइन। तपाईँको प्रजातन्त्र आउने बेलामा, राजा शासनबाट प्रजातन्त्र आउने बेलामा त्यत्रो व्यवस्था परिवर्तन हुँदाखेरि जम्मा 4जना शहीदलाई चाहिँ हामीले सम्झिरहेको छौँ, होला नि अरू पनि होइन। तपाईँको चाहिँ गणतन्त्र आउने बेला कतिजना शहीद भए, यिनीहरूले कतिजनालाई मारे? 17,000लाई मारे गणतन्त्र ल्याउनको लागि प्रजातन्त्रबाट। त्यस्तो र त्यो आएको गणतन्त्रले देशलाई स्थिरता दियो, दिशा दियो, जवाफदेही भए नेताहरू। यही सब कुरा नभएको कारणले गर्दाखेरि त यो आक्रोशको चाहिँ उहाँहरू शिकार हुन पुग्नुभयो। तर पनि अहिले उहाँहरूले आफ्नो जुन किसिमको अहङ्कार म देखिराखेको छु, त्यो खरानीमा चाहिँ उहाँहरूले गहिरिएर हेर्नु भएको छैन कि। अलिक गहिरिएर हेर्ने हो भने उहाँहरूको बेमानी, भ्रष्टाचारी र नेताहरूको अकर्मण्यता चाहिँ त्यहाँ स्पष्ट रूपमा देखिन्छ। तर हेर्न चाहनु भएको छैन कसैले पनि, आफ्नो पार्टी कार्यालयको जलेको अस्तुमा गहिरिनु नै भएको छैन। त्यसले गर्दाखेरि म अहिले पनि भन्छु, राप्रपाले लिएको एजेन्डा इरिटेसन होइन, देशको आवश्यकता हो। हाम्रो अहिले हामी भनिराखेको छौँ, अहिले हामी 5.5 लाख मात्रै। अब एउटा सिम्पली तपाईँलाई म एउटा लजिकमा के दिन्छु भने, अहिले राप्रपाको भोट आएको 5.5 लाख मानौँ होइन, लगभग 6 लाखको हाराहारीमा 3 करोड जनसङ्ख्यामा। हामीलाई थाहा छ लास्ट इलेक्सनमा 6 लाख भोट आयो, यो पालि हामी प्रयासरत छौँ। तर त्यो 6 लाख भोट हुँदा हुँदै पनि हामीले चाहिँ यो एजेन्डा विक हो, यो एजेन्डाले मलाई पोलिटिकल हाइट्स दिँदैन, तुरुन्त म रिच लिन सक्दिनँ भने पनि हामी किन यो एजेन्डामा छौँ? किनभने it's not just about politics, it's not just about power के all the time, it's not about मेरो व्यक्तिगत सफलताको कुरा होइन। म व्यक्तिगत रूपमा प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने कुरा होइन। मलाई के थाहा छ भने यो देशको आवश्यकता यो एजेन्डाहरू हो। राप्रपाको एजेन्डा यदि भएन भने होइन, यो देश चाहिँ समाप्त हुने बाटोमा जान्छ, यो देश चाहिँ नरहला भन्ने चिन्ता लिनुपर्छ भनेर हामीलाई थाहा छ। त यत्रो गणतान्त्रिक कित्तामा यत्रो धेरै पार्टीहरू हुनुहुन्छ, तर मैले पनि त राजनीतिक लाभ लिनको लागि अर्को पार्टी गएको भए I had lot of opportunities. मलाई धेरै पार्टीहरूले चाहिँ एकदम अहिलेभन्दा राम्रो पद, राम्रो पोजिसन, राम्रो पावरफुल पोजिसन दिएर बोलाउनु भएको थियो। तर what I know is it's not about power and personal gain, कहिलेकाहीँ राष्ट्रको लागि सोच्नुपर्छ। त्यही भएर राप्रपाले चाहिँ हामी थोरै जनमतमा भए पनि हामी ठिक ठाउँमा छौँ।